नमस्कार साथीहरू, स्वागत छ यहाँहरू सबैलाई आइपिओ केन्द्रमा। एसवाई प्यानल लिमिटेडले आज कार्तिक 19 गतेदेखि आम सर्वसाधारणलाई आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले आम सर्वसाधारणलाई 40,76,156 कित्ता सेयर निष्कासन गरेको हो। यस निष्कासनमा कार्तिक 23 गतेसम्म आवेदन दिन सकिनेछ। आवेदन दिँदा न्यूनतम 10 कित्ता र अधिकतम 50,000 कित्ता सेयरको लागि आवेदन दिन सकिनेछ। सेयर निष्कासनको लागि प्रभु क्यापिटल बिक्री प्रबन्धक रहेको छ। कम्पनीले यसअघि नै स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि सेयर निष्कासन गरिसकेको छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्युअर रेटिङ BB प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसबा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सिआसबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दरमखोला हाइड्रो इनर्जीको सेयर नेप्सेमा सूचीकृत। दरमखोला हाइड्रो इनर्जी लिमिटेडका सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत भएका छन्। नेप्से र दरमखोला हाइड्रोबीच बुधबार 1,03,05,000 कित्ता साधारण सेयर सूचीकरण गर्ने सम्झौता सम्पन्न भएको हो। अब नयाँ आउन लागेको आइपिओको प्रसङ्ग। यदि हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ निष्कासनको एजेन्डा सहित असोज गत 30 गते बसेको वार्षिक साधारण सभा सम्पन्न भइसकेको छ। कम्पनीका सञ्चालक समितिका सदस्यहरू, सेयरधनीहरू तथा अन्य आमन्त्रित अतिथिहरूको उपस्थितिमा सभा सम्पन्न भएको हो। यस कम्पनी अन्तर्गत सञ्चालनमा रहेको आयोजनाले गत वैशाखदेखि विद्युत उत्पादन गरी बिक्री वितरण गर्दै आइरहेको छ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। कम्पनीले आइपिओ निष्कासन, गत आर्थिक वर्ष आव को लेखा परीक्षण भएको वित्तीय विवरण स्वीकृत गरी चालु आवको लागि लेखा परीक्षकको नियुक्ति गरी निजको पारिश्रमिक निर्धारण, व्यक्ति वा संस्थाहरूलाई रणनैतिक साझेदारको रूपमा संस्थापक सेयरधनी भित्र्याउने लगायत प्रबन्धपत्र तथा नियमावलीमा आवश्यक संशोधन सहितका एजेन्डाहरू पारित गरेको छ। साथै कम्पनीले निर्वाचन प्रक्रियाबाट सञ्चालक समिति समेत चयन गरेको छ। नयाँ सञ्चालक समितिमा युरेसमान कायस्थ, आनन्द चौधरी, कृष्ण प्रसाद खाताखो, तीर्थ राजपुरी र दीपिका प्रधान चयन भएका छन्। साधारण सभामा अध्यक्षले आगामी दिनहरूमा कम्पनीले अन्य आयोजनाहरूमा लगानी गर्दै जाने योजना समेत रहेको साधारण सभा समक्ष जानकारी गराएका थिए। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि जानकारी यति नै। अर्को पटक भिडियोमा फेरि भेटौला। धन्यवाद।